आपका घर किधर है?
देशी हो र हामी।
कहाँ हो हजुर घर? यहीँ नजिक रहेछ।
मेरो घर
ए, यही नजिक नजिक। चोरमारा कुन टिम?
चोरमारा सशस्त्र ब्यारेक।
ए, त्यही हो।
हजुर।
नजिकै। मेरो हर्बस्टार हो।
कुमाल हो।
कुमालै हो।
संस्थाका सचिव एवं सांस्कृतिक संयोजक अविरल छेत्री लगायत मोडर्न युथ क्लब नेपालको सम्पूर्ण कार्य समितिप्रति हृदयदेखि धन्यवाद, सम्मान, जसले महोत्सव सफल पार्नको लागि आफ्नो ठाउँबाट कर्म गरिरहनु भएको छ।
को? हर्बस्टार। हर्बस्टार? हर्बस्टार चिनेन?
उहाँहरू सम्पूर्णप्रति सम्मान र फेरि पनि महोत्सवको मेरुदण्डको रूपमा रहेको यस महोत्सवलाई
अनि त?
अस्ति नै म्यादी हुन्छ र पनि त बसमा देखेको छु कि म यो उहाँको भ्लगमा।
सफल पार्नको लागि अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको छ।
त्यही हो।
प्रायोजकको रूपमा रहेको झरना
हजुर म्यादी बन्नुभएको थियो हो र?
त्यसै गरी हिमालयन बियरलाई विशेष विशेष धन्यवाद।
ए अँ हो, त्यही हो म, त्यही हो म।
आफूले सक्दो सहयोग गरेको छ।
अनि यहाँ त कुहिएर भइरहेको थियो र त फाल्न परिरहेको थियो भन्दै थियो, मैले कहाँ कहाँ सुनेको थिएँ हेर्नु।
नेपाल प्रहरी जसले महोत्सव सफल
मोमोहरू यता होटेलतिरको।
अनि यो त काम हो।
हामी फेरि पनि प्रस्तुतिको क्रमलाई
आज बनाएको यो सबै।
उहाँहरूको रमाइलो प्रस्तुतिको लागि रुबिना चौहान।
भयो, म टेस्ट गर्छु, म गरिब छु।
अब बिस्तारै साँझ परे लगत्तै आज धेरै दर्शकहरू हाम्रो बिचमा आउँदै हुनुहुन्छ, मैले देखिराखेको छु। 1 नम्बर गेटबाट हाम्रो दर्शकहरू
खै, कहाँको धनी हुने हो? म यहाँ इन्टरभ्यू लिँदै लिँदै आएको कि।
आउँदै गरेको तपाईँहरू देख्न सक्नुहुन्छ।
कतिको व्यापार भइरहेको, कता कति व्यापार?
धेरै भएको।
15,000 तिर्न परिरहेको। साहु हो? साहु कहाँ?
पैसा सैसा चाइवाला कलाकार सृजना खत्री हाउडे माया।
त्यही त्यहाँ बसेको होइन, त्यो मोटे मोटे?
एट्र्याक्सनको रूपमा हुनुहुन्छ चर्चित कलाकार रवि कुमार रिमाल अनि सुपिया साले लगायत उहाँका धेरै गीतहरू तपाईँहरूले सुन्नुभएको छ।
ल, ल। नाम के अरे?
चरी उड्यो बादल छुनलाई, सोही गीतका ओरिजिनल सिङ्गर रिमाल लगायत आज धेरै कलाकारहरूले
फुलमाया। ए। फुलमायालाई फुल दिन भनेको हुन्छ त एउटा फुल।
फाइनली पर्फर्मेन्सको टाइम आएको छ। यति बेला रुबिना फ्रन्टमा हुनुहुन्छ तपाईँहरूको लागि।
हो र?
Thank you so much.
म ऱ्यापर हो कि? हो, म ऱ्यापर हो। नपत्याए भिडियो हेर्नु न।
ओ बाबु नानी हो।
बाबु। ए आमा हो, त्यही हो म।
बाबु नानी हो। हेर्नुहोस् न, हेर्नुहोस् न, यहाँ के कमेन्ट गर्नुभएको छ।
अँ हो, ठ्याक्कै हेर्दो रहेछ भिडियो। के अरे, म आएको थाहा भएको भए त योभन्दा धेरै मान्छे आउँथ्यो होला यार।
म के बाबु नानी भन्नु पर्थ्यो नि। म ए बाबु नानी हो, म आउँदैछु डुङ्गीबासको मेलामा।
आउनेछु भन्न त हुन्थ्यो कि, तर यहाँ टिकटकै पैसा लियो कि मेरो त।
100 रुपियाँ।
अँ के, त्यही भएर म किन प्रमोसन गर्ने हो, पैसा दिनु पऱ्यो नि।
स्विमिङ त्यहाँ त्यत्रो पुल राम्रो हुँदा झ्वाममा हाम फालेर आउनु पर्थ्यो त।
अनि है, तिमी आयो भने यो तर्नलाई म तर्दिन्छु।
म क्या गर्न आउनु, समाउन आउने हो क्या?
अँ। अनि कुमाल्नीहरू पनि राम्रो राम्रै हुँदो रहेछ हौ।
को कुमाल्नी? म त कुमाल्नी होइन बाबै।
अनि के हो त अनि, कुमाल्नी भनेको होइन?
म कुमाल्नी होइन, म कमिनी हो।
हो?
फुलमाया सुनार हो क्या?
फुलमाया सुनार। अनि अर्को को?
काँडा माया।
अँ, काँडा माया परिवार, फुलमाया। गाह्रो छ।
देखाउनु भयो क्या? छड्के बेला नदेखाउने, मलाई फेरि चिन्छन् त्यहाँ।
चिन्छ? अनि चिन्यो भने झन् त राम्रो।
बाबु नानीको भ्लगमा आयो।
नाम सुदीप कुमाल।
होइन, मेरो नाम धन्न मुसी लगाइ।
फुलमाया है, यता ल यसो।
फुलमाया।
फुलमायालाई देखियो आज मेलामा।
कालै निलै देखियो होला।
होइन, गोरी देखियो नि।
हो?
ल क्या साँच्ची। मेरो भ्लगमा कहिले कालो देखिँदैन, नपत्याएकै हेर्नु नि यता कति गोरी।
ए ल।
यस्तो गोरी देखिन्छ के?
देखियो विपत्ति फेरि गोरी।
देखियो नि, यस्तो राम्रो राम्री हुन्छ अनि। अनि म्यादी भएको पैसा त कता गयो त नि?
यत्रो पसल खोलेको देख्नु भएन यहाँ?
ओ, त्यो साहु हो र?
त्यो पनि मेरै पसल मेरै पसल।
ल, म्यादी त टनाटन कमाएको रे त।
हजुर चाहिँ क्या गर्नुभयो त म्यादीको पैसा?
म त घुम्न हिँडेको, एकै दिनमा भ्याइएको त्यो पैसा।
बाबु नानी भन्ने भ्याइयो।
त्यो पैसा त मेरो एक दिनको हो कि, एक दिनमै भ्याइन्छ कि त्यो पैसा त।
गाह्रो परेछ।
म नि आज घुमेर आएको थिएँ, अनि त्यहाँ एकजना केटी अघि नाचेको थियो नि, त्यो देखेर म नागिन डान्स हान्न आएको कि।
एक्लै हान्न आएको कि यहाँ बिल्ला हनाउँछु आज दुम्कीबासको मेलाको भन्न आएको।
म हजुरलाई बाटो देखाइदिउँ।
हँ?
ठाउँ देखाइदिउँ, कहाँबाट नागिन डान्स गर्नु भनेर। उल्टी नै गर्नु पर्यो फेरि। त्यहाँबाट गर्दै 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 ऊ त्यहाँ स्टेजसम्म पुग्नु।
पुग्छु ल साँझ।
ल पुग्नु।
साँझ होइन के, म साँझ त घर पनि जान्छु होला। अनि तिमी कतिखेर घर जाने हो नि?
म यहीँ रुम लिएर बसेको।
हो र, गफ दियो। यहीँ दुम्कीबासदेखि चोरमारा जान कति पनि टाइम लाग्छ र?
रातिमा त्यति मान्छे हिँड्नुहुन्न, थाहा छैन।
गाडीमा नि।
गाडीमा पाउनु पर्यो नि गाडी।
पाउँदैन हो र?
साँझ पर्छ, अँ। भोलि आयो भने चाहिँ भोलि पल्सा आउने कति भिड हुन्छ यहाँ। भोलि हो र? भोलि हो अरे। भोलि त प्रकाश।
भोलि होइन, लास्ट दिन हो अरे, लास्टमा।
9 गते हो पल्सा आउने, भोलि त प्रकाश।
ए, आउँदिनँ पल्सा नि सल्सा। कौसतीमा बोलाउँदा त नगएको, पल्सालाई बोलाउँदा बिना टिकट काटेर त्यही पनि आउँछ पल्सासँग इन्टरभ्यू लिनलाई। अनि कहाँ यहाँ त्यो जोत्तै मेलामा आउँछु त म। आज कहाँ म उता घुम्न गएको थिएँ कि, अनि त्यहाँ पुलदेखि के दोकान गन्दै बसेको, जम्मा 20-25 वटा दोकान रहेछ कि।
अनि आउनु मन लाग्यो।
आउनु मन लाग्यो इन्टरभ्यू लिन। यहाँ त 15,000 लिइरहेको त दोकानको, एउटा दोकानको। लौ, सबै थाहा मलाई।
अब भ्लगर भएपछि थाहा हुन्छ, बाबु नानी भन्ने इन्टरभ्यू लिने सिधा।
ल।
नानी भनेर इन्टरभ्यू लिनु।
नानी त भन्दिनँ हौ, यत्रो राम्री मान्छेलाई नानी भन्छु नै। अनि बोयफ्रेन्ड छ कि नै त? बोयफ्रेन्ड।
बोयफ्रेन्डलाई अझै जन्म देखाइनन् सासु आमाले।
हो र? यहाँ म यहाँ जन्मिसकेको छु हो। बुढा छ? ओए, सिन्दुर किन नलगाएको? लगाउनु पर्दैन?
10वटा बच्चा पनि छ।
हो र? ए, अनि यो कसले पकाउने हो नि?
हामी दुईटाले।
गफ जोतेको।
कसले पकाउने भन्छ कराई।
साँच्चै हो? बेच्न मात्र बसेको होला। आज म पर्सेन्टेजमा हिसाब मागेछु कि, त्यहाँ ढुङ्गा बेचेको मलाई पैसा दिने रे। म त एकैछिनमा काम पाउँछु नि, यहाँ आयो भने त। खानु खानु। हँ? अहिले साँझ बेच्ने हो कि मेरो नाममा, सबभन्दा भिड त्यही हुन्छ।
बाबु नानी भन्ने यसो यसो गर्ने।
गाह्रो छ हौ, गाह्रो छ। म नि व्यापारी बनिदिन्छु अब। खै यता हेर त ल ट्याक्क। अनि यस्तो आँखा राम्रो हो कि तिम्रो अरूभन्दा नि? गाढा खालको आँखा रहेछ होइन? हँ?
दिदीको आँखा राम्रो लाग्यो।
तिम्रो?
मेरो आँखा।
दिदीको त दिदी नै भयो नि, दिदीलाई त कहाँ राम्री देखिहाल्छु नि। कति वर्ष? ए, बराबर एजकै रहेछ।
हजुर?
बराबर एजको हो। अनि सँगै एउटै गाडीमा आएको हामी अस्ति म्याजीमा? हो र, मैले त देखिनँ कि, म पछाडि थिएँ कि।
कोही केटी थिएन, म र मनिषा भाउजू मात्रै।
ए, त्यो मनिषा भाउजू?
उता कुमारी के?
अझै चिनिसकेँ।
चिन्दैन नि भयो।
अँ, अनि के त अनि?
हेर्नु, हल्ला गरेर नानी बाबु भनेर मैले के सरापेको थिएन त्यतिखेर।
किन?
उहाँ त अलिक केटी आएर हल्ला भइरहेको, टाउको दुखिरहेको, उसले झन् बस्न हल्ला मचाएर।
ए, के भनेर मचाएको हो र?
के भनेर? मिदी भन्दै।
ए, त्यतिखेर मलाई सराप्यो। यस्तो राम्री केटी सरापेको सराप पनि लाग्छ अरे के?
राम्रो राम्रो हेर्नु, खुसी नउडाउनु।
अनि राम्रीलाई राम्रो नभए के भन्छ? म त उता जान्न हो, के हेरेको यार?
नाचेको बनाउनु, त्यहाँ गएर इन्टरभ्यू लिनु नाच्नेहरूको।
होइन हो यार, हो, त्यो चाहिँ हो है फेरि। ल, म गएर लिन्छु है आज। कसको? हाउडे मायाको इन्टरभ्यू लिने।
कि मलाई जोबन देऊ, कि सिधै नो भनिदेऊ भन्ने गीतमा यो रमाइलो नृत्य प्रस्तुत रहँदै थियो।
राम्रो नाच।
यता अगाडिपट्टि हाम्रो आमाहरू बस्नु भएको छ, आमाहरूलाई फेरि पनि नमस्कार छ।
जे होस्, ठिकै छ।
कस्तो लागेको छ?
मेला त खासै चलेन, बल्ल बल्ल।
साँझ चल्छ क्या अहिले।
अलिकति गर्मी गर्मी छ के अरे आमा, होइन?
साँझ पनि त्यही यहीँको मान्छे आयो मात्र, अरू टाढा
यो विनय खोलाको चिसो हावा।
ए, यत्रोको चिसो हावा आयो यहाँ, यस्तो गर्मी हावा आइरहेको छ।
होइन? राष्ट्रिय कलाकारले मिठो गीत गाउनुहुन्छ।
पानीलाई कति हो?
गर्मी बिर्साउने गरेर एकैछिन पछाडि
पानीलाई 100 रुपियाँ।
20 रुपियाँ।
सम्पूर्ण भगवान सम्पूर्ण आमा बुवा, दिदीबहिनीहरू, जसले आफ्नो पहिचानसँग, गरिमासँग, इज्जतसँग जोडिएको तपाईँहरूको आफ्नै महोत्सव सफल पार्नको लागि यो गर्मी पनि नभनेर, होइन, आफ्नो घरको फ्यानलाई बिर्सेर यहाँसम्म आउनुभएको छ।
20 रुपियाँ। 20 हो के? 20 हो मलाई। त्यसै हो। 20मा
लामो भयो कि हामीसँगको?
तपाईँहरू सम्पूर्ण भगवानहरूलाई फेरि पनि सेती नारायण नमन छ।
हँ? किन लामोको लागि थाहा छ?
सम्मान छ। यो माधव जुन खत्री, सृजना खत्री आउँदै हुनुहुन्छ, होइन?
केटी छेउमा भयो भने लामो भए पनि मान्छेहरूले हेर्छ कि। जति नै जे भए नि। अब त्यहाँ गएर भिडियो खिच्यो भने कसैले नि हेर्दैन। मान्छेहरू नै त्यस्तै खत्तम भएपछि के गर्छ? मैले यता भिडियो खिच्ने कि त्यता खिच्ने अब भन्नु।
भरपूर्ण रूपमा रमाइलो बन्नेछ। फेरि पनि यो महोत्सव सफल पार्नको लागि अहोरात्र रूपमा कर्म गरिरहनु भएको छ, जसले नेपालका सफल महोत्सवहरूको सूचीमा पुर्याउनको लागि अहोरात्र रूपमा अहर्निश रूपमा
भयो? ल, बाई बाई गर्नु, बाई बाई। ए, दाइ रे, लास्टमा 20 वर्ष केटीले दाइ।
मोडर्न युथ क्लब नेपाल यस महोत्सव सफल पार्नको लागि आयोजकको रूपमा अत्यन्तै खटिरहनु भएको छ, जसका श्रद्धेय अध्यक्ष नम्सु गणको कार्य समिति।
दाइ त नभनेकै भयो हुन्थ्यो। फुलमाया देवी रे के? गाह्रो छ, ल, बाई बाई। ल है, यहाँ चाहिँ चटपटेहरू मात्र रहेछ है। यहाँ चटपटे, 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 चटपटे।
भइसकेको छ, उहाँको प्रस्तुति पनि हामी तपाईँहरूको बिचमा जोड्नेछौँ।
ल, ल, ल। कतिको बिक्री भइरहेछ चटपट, चटपट, चटपट? कतिको?
पनि भएछ।
हजुर?
अहिले बोहनी पनि भएछ।
भएको छैन? ल, हिजो त खतरा बोहनी भएको थियो होला।
हिजो पनि 200को बिक्री।
हजुर?
Thank you so much, thank you.
गफ दिनुभयो?
साँच्ची।
हो र? बिजोग छ है?
यस्तो पनि मेला हुनुपर्छ।
यस्तो जिन्दगीमा देखेको थिइनँ न यस्तो मेला। ल, कस्तो लाग्यो त? अब पैसा तिर्नै पर्यो है।
हो।
ल।
राम्रोसँग भन्नु।
ल, दाइको मेलामा पनि अब त्यस्तै भयो। यो चोटिको मेला है, अरू बेला त कति बिक्छ होइन?
जाडोमा।
ल, जाडोमा हो क्या मेला लाग्ने, अब केही छैन, ठिक छ, राख्छु। होइन, घाटा गयो, गयो। ल। ए, यहाँ चुवा केटी आयो रहेछ हौ। कतिको भइरहेछ बिक्री? म्यादिनी पो रहेछ हौ, म्यादिनी। गाह्रो छ है, गाह्रो। ठिकै छ।
के छ, के छ?
ल दाइ।
के छ?
ठिक छ दाइ।
ल, ठिक छ। के जुम्कीबास मेला घुम्न आएको?
मेला घुम्न आएको भन्दा नि यसो त्यहाँ पुलबाट देखेको थिएँ। अनि यहाँ एकजना मान्छे नि देखेँ, जम्मा सातजना मान्छे गर्ने गर्ने आएको के।
त्यहाँबाट पुरै गरेर आएको?
अँ, म नि आइदिनु यहाँ नागिन डान्स हान्नु भनेर भनेको।
ल, त्यसो त्यहाँ गएर एउटा डान्स हानिदिनु पऱ्यो नि त।
ए, यहाँ पैसा लियो कि युट्युबरको नि।
के अरे? थारू भान्सा।
घर कहाँ रे?
हाम्रो लुसरी।
ए, लुसरी। ल। ल, आज साँझ बिक्री हुन्छ हजुरको।
ल, ल, ल।
मैले भनेपछि बिक्री हुन्छ। कुकम्यान सबभन्दा राम्रो रहेछ के?
हेन्सी अन्त हाम्रो भाइ।
अनि हजुरको आफ्नै भाइ हो?
अँ, जुम गरेर देखाइदिनु।
ल, कुकम्यान, ल। थारू भान्सा कुकम्यान, ल, हिरो हो। ल, दाइ।
ल, ठिक छ, ल, सबैलाई वेलकम छ है थारू भान्सामा।
ल, थारू भान्सामा सबैजना आउनु होला।
सबैजना घुम्न आउनुपर्छ। यहाँको सब व्यापार व्यवसाय बढाउनुपर्छ।
अँ, त्यति हो।
त्यति हो, अब ल। के भनौँ त अरू, ल।
अहिले चाहिँ घाटामा गइरहेको होइन?
अँ, घाटामा गइरहेको छ। होइन, ठिक छ, अहिले म्यानेज छैन, पछि देखाउनु, पछि।
ए, हजुरहरूकै हो यो पनि? ए।
पछि देखाउनु। अहिले म्यानेज छैन, बन्दैछ सामानहरू है।
हुन्छ, ल दाइ, ल। ल, बाई बाई।
ल, बाई। ल, दाइ। भेटेर खुसी लाग्यो है।
ल दाइ, हजुरले हेर्नुहुन्थ्यो क्या पहिला पहिला?
हेर्छु, हेर्छु म।
ल, हजुरको बाबा हो? ल। के के बेच्नुहुन्छ ल? बच्चाहरूलाई देखाउनु हुन्न कि, कपिराइट लाग्छ। ए, घोङ्गी? होइन, होइन। ल है, घोङ्गी सोङ्गी सबै पाउँछ यहाँनिर थारू होटलमा। ल, ल, यहाँ ससेजहरू पनि रहेछ, ल। सेलरोटीहरू पनि, ल। बवाल। यहाँ हाम्रो दाइ साहु। ल। कुकम्यान ह्यान्डसम हुनुहुन्छ के?
हाम्रो भाइरल गरिदिनु पर्यो क्या हाम्रो कुकलाई।
अनि कहाँदेखि सिकेर आएको नि कुकम्यान?
हाम्रो उता इन्डिया।
इन्डियादेखि हो? राम्रो रहेछ है कुकम्यान। जो दामी। ल, कुकम्यान हो, के के हो यो, सस हो?
भन्नु परेन। हजुर, सोया सस हो। ल, आज कुकम्यानको ट्यालेन्ट हेरौँ है। म इन्डियामा पनि यही काम गरेर आइदिएको के। अस्ति म इन्डिया गएको थिएँ, यस्तैको भिडियो खिचेर आएको के। कुकम्यान अनि बोलाएको थिएँ कि भिडियो खिच्न, अनि त्यही गएको थिएँ कि इन्डिया अस्ति भर्खर गएर आएको। ल है ल, यहाँ सोया सस हजुर ल। हजुर।
यता दरै घर छ।
हजुर।
यता मगर घर छ, यो थारू भान्सा हो।
कुमाल छैन? कुमाल?
कुमाल घर त छैन यार।
छैन है, कुमालहरू राखेन।
नत्र हुन्थ्यो, पहिला पहिला त हुन्थ्यो, सबै जात्रा हुन्थ्यो। अहिले मौसम अलि गर्मी गर्मीमा माहौल छ नि त।
हजुर।
माहौल अब बनाएनन्। अनि यो बेने खोलाको डरले पनि आएनन्।
अघि बेने पानी पऱ्यो भने है।
अँ, भत्तै आउँछ अरे, त्यही भएर चाहिँ आएन।
ल, अब म त्यहाँको नि इन्टरभ्यू लिन जाने कि।
ल, त्यहाँ इन्टरभ्यू, त्यो डान्सर बहिनीहरूको नि इन्टरभ्यू लिनु।
हो, त्यही डान्सरहरूको कि। अब यतातिर भइसक्यो। अब हजुर जस्तो सबैजना बोल्दैन नि त, जान्दैन नि त अरू बोल्नलाई। सबैजना अब कहाँ बोल्छ त हजुर, होइन, त्यही हो कि। म इन्टरभ्यू लिँदै लिँदै आएको कि यहाँदेखि, म यतादेखि इन्टरभ्यू लिएर अनि त्यहाँ लिएँ, अब यहाँ आएको कि।
ल ठिक छ। अनि त्यसपछि वर्ल्ड कप आउनु लाग्छ, कसको सपोर्ट हो त?
म चाहिँ रोनाल्डो।
रोनाल्डो हो? म त मेस्सी हो। ल।
ल, रोनाल्डो र मेस्सी दुइटै राम्रो हो।
हाम्रा सम्पूर्ण कलाकार साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ।
रोनाल्डोको फ्यानलाई चाहिँ
र आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू बाहिरबाट यो आवाज सुनिरहनु भएको छ भने यति बेला दुम्कीबास विनय खोला क्षेत्रमा घन्किराखेको यो आवाज हो तपाईँहरूकै स्टेज एङ्कर, प्रोग्राम होस्ट, entertainer Madhav जुन खत्रीको।
पानी नपऱ्यो भने चाहिँ जल्छ व्यापार।
तपाईँहरूको बिचमा म ब्याक टु ब्याक खटिराखेको छु र मेरो साथमा आज एआर सिस्टर डान्स ग्रुप अनि हिरण थापा लगायत कलाकारहरूले यो
है, यहाँ सब
सब छ्याङ, केराको छ्याङ, रक्सी, बियरदेखि सब छ।
ल, खाना आउनु पर्यो है। अब अझै कति दिन
खाना आउनु पर्यो, तर खाना आउँदाखेरि लफडा गर्नु भएन।
हो, त्यही हो। ल, त्यति चाहिँ गरिदिनु पर्यो है केटाहरू। दुम्कीबासको मेलामा हाम्रो थारू दाईको घरमा चाहिँ आइदिनु पर्यो।
ल, धन्यवाद सबैले, सबैजना।
ल, सपोर्ट गरिदिनु। ल, आज साँझ आउँछ है भिडियो। आज साँझ कि त भोलि बिहान। ल, धेरैको भिडियो खिच्दा खिच्दा आएको नि
राखेका छौँ र तपाईँहरूकै सेवा सुविधाको लागि हाम्रा होटल व्यवसायीहरू तपाईँहरूको प्रतीक्षामा बसिरहनु भएको छ।
ल है दाइ, अहिले आउँछु।
हाम्रो स्टेजको दाहिनेपट्टि खाजा घरले तपाईँहरूको प्रतीक्षा गर्नुभएको छ।
ल है, ल।
दाहिने हात हल्लाइरहनु भएको छ, होइन?
ल, हाम्रो थारू दाईको घर, ल।
ल, तपाईँहरू एकपटक हिमानी खाजा घरमा पाक
यो चाहिँ कुन चाहिँ घर हो?
हजुर?
मगर घर हो?
मगर घरको नाम चाहिँ नलपुरे मगर खाजा घर छ।
हजुर।
धेरै दर्शकहरू।
कहाँ हो नि हजुर घर?
होइन?
मेरो घर दुम्कीबास बाह्रघरे।
ए, दुम्कीबासकै हो? ए।
सरस्वती रेस्टुरेन्टबाट पनि हाम्रा होटल व्यवसायहरूले अत्यन्तै मिष्टान्न परिकारहरू बनाइरहनु भएको छ।
यो के हो बनाउनु? ल।
सबैजना भिजिट गरिदिनु होला एकचोटि।
नेपालका विभिन्न मेला महोत्सवहरूमा पुगिरहने यी होटलहरू धेरैको मन
हजुर।
नलपुरे मगर खाजा घरमा है, सबैजनाले भिजिट गरिदिनु होला।
जितिसकेका होटल व्यवसायहरू हुनुहुन्छ। सरस्वती रेस्टुरेन्ट अनि हाम्रो यात्री
यहाँ पोर्क चाउमिन बन्दैछ, पोर्क चाउमिन।
हजुर।
अनि यहाँ बारा बन्दैछ।
अनि
एकछिन पछाडि सेलहरू बन्छ। अनि त्यहाँ हाम्रो सेकुवाहरू छ।
ए, यो पनि हो?
तपाईँहरूले देखिरहनु भएको छ स्वागत रेस्टुरेन्ट लगायतका विविध स्टलहरूले
पोर्क पनि छ, चिकन पनि छ।
हजुर।
तपाईँहरूको लागि
अनि यसको नाम के हो नि?
यो बारा हो, यो मगरहरूको बारा।
बारा हो?
विभिन्न मिष्टान्न परिकारहरू पाकिराखेका छन्।
यसको नाम भन्छ बारा,
एकपटक त्यहाँको अनुभव पनि लिँदै गर्नुहोस्, मिष्टान्न परिकारहरूको
ल है त, ल।
हस्, thank you.
स्वादमा पनि रम्दै गर्नुहोस्।
ल दाइ।
र यतातिर बाल उद्यान पनि अब बिस्तारै नाच्न थालेको छ। बाल उद्यानका झुला, डुङ्गा लगायतका जम्पिङ लगायतका विविध संरचनाहरूको अवलोकन गर्दै
ल, रमाइलो छ। ल है दाइ। ल, बाई बाई।
हस्, thank you.
तपाईँहरू
ल बाई बाई। ल, मगर घरमा पनि सबैजना आइदिनु होला है त।
रूपमा रहेको
केटा हो, दुम्कीबासमा चाहिँ हेर्ने मान्छे नै छैन यार। म मात्र भिडियो खिचेर बसिरहेको थिएँ होइन, कोही छैन हेर्ने मान्छे चाहिँ। अब म चाहिँ जानु लाग्यो है। ल, यहीँबाट हो जाने। यही बाटो होइन जाने, बाहिर निस्किने। ल। ल, यहाँ कोही छैन, कोही छैन। दुम्कीबासको मेला गजब बिजोग। अब भन्दाखेरि अब त्यो होला है, कोही पनि छैन त मेलामा। के हो र यस्तो नि मेला यार त। भन्दाखेरि अब लाज होला होइन, भए पो छ भन्ने त अब छँदै छैन, मान्छे नै कोही छैन। हेर न सुनसान छ, एक्लै गाइरहेको, एक्लै पौडो यस्तै छ। गर्मीले बहुत आत्ति यार। साँझ भइसक्यो, अहिलेसम्म आएन मान्छे भनेपछि अब के नै आउला र। अब यहीँको मान्छे आए मात्र हो, नत्र आउँदैन। मेला त बिजोग रहेछ है, मेला त बिजोग रहेछ है। छैन यार कोही पनि मान्छे त। कहाँ आउँछ यार साँझ झन् के नै होला र।
Alright, thank you so much, टाढा गणेश साईले तपाईँहरूको लागि प्रस्तुत गरिदिएको सुनेर साथ दिनुभएको छ। तपाईँ सम्पूर्णलाई धन्यवाद छ।
अब मास्क लगायो, अब चल्दियो घरतिर। ल अब आउँदैन यहाँ मान्छेहरू कोही पनि, यस्तै छ बर्तु। बर्तु यिनीहरू बस जान्छ होला यार। हजुर? अँ, यहाँ मान्छे पनि छैन कोही पनि। यहाँ टिकट लिन्छ यार हामी जस्तोको पनि। अँ ल दाइ पनि ल। दाइ, ओ दाइ, हजुर आरुङ खोला जाने हो? आरुङ खोला जाने हो? के भएको र गाडी?
ब्रेक डाउन चल रहा है।
ए ल। रोकिदिनु, रोकिदिनु, रोकिदिनु। आरुङ खोला, आरुङ खोला। ल।
बनाउँदै हिँड्छ कि हाम्रो पनि न्युज बनाउँछ कि यार यहाँ?
हजुर?
हाम्रो पनि न्युज बनाउँछ कि यार?
न्युज रिपोर्टरै हो त अनि। ल, त्यहाँ त बिजोग मेला रहेछ कि।
ए।
खै टाउको दुख्यो मेरो त। कोही छैन कि, म एक्लै हो त्यहाँ भिडियो खिच्नलाई बसेको।
गर्मी छ है?
हँ? गर्मी हो। यस्तो टाउको दुखायो कि मेरो त। हजुर?
पहिला त कहिले देखिन यार मेला लाग्यो यहाँ।
अँ के पहिला पहिला लाग्थेन, अनि 3 वर्षपछि लागेको हो कि बल्ल अहिले, 3-4 वर्षपछि। यस्तो गर्मीमा नि मेला लगाएर हुन्छ त अनि? बेलाको बेला मेला लगाउँछ यार। पानी भयो पऱ्यो भने यो खोलाले बगाउँछ यो मेला।
माथि पानी पर्नु हो?
परेको थियो अस्ति।
यो पानी फेरि, यो खोला फेरि थाहै पाइने कति?
अँ हो, त्यही भनिरहेको थिएँ, एकैचोटि आउँछ अरे होइन भेल उर्लेर।
एक्कासी आउँछ नि खोला।
अँ।
तिन चारवटा खोला जान्छ आउने कि यो।
कहिल्यै नलागेको मेला अहिले लगायो, त्यही पनि कस्तो नराम्रो। जम्मा 25वटा दोकान छ। गर्ने गर्ने त्यहाँ दोकानको मान्छेहरूले सरापिरहेको थियो कि।
बस बगाएको यही त हो नि।
अँ, अस्ति नै बस बगाएको है, धन्नै मान्छे मरेको नि, धन्नै बस भयो। अनि गाह्रो हो यार यो ठाउँमा। खासमा मेला लगाउनु भने खुल्ला चौरमा हो कि होइन, अरूमा कस्तो लगाउँछ राम्रो राम्रो थियो, यहाँ त ल ठिकै छ त्यही पनि। ल है, ल हामी चाहिँ अङ्कलको बसमा। अङ्कलको घर चाहिँ कहाँ हो नि?
हाम्रो बुटवल।
बुटवल हो? ए, बुटवल कुन ठाउँ?
हाम्रो हरैया, रुद्रपुर।
हरैया? हरैया त हाम्रो भेनाजुको घर हो। अनि?
हाम्रो थापाली चोक।
ए, त्यो ताल छ कि नै?
ताल चाहिँ यता ताल छ। ताल दुईटा छ, एउटा गैँडा ताल भयो।
अँ, गैँडा ताल।
एउटा चाहिँ यता दानापुर ताल भयो। दानापुर ताल।
म गएको छु नि त्यहाँ दुइटै।
एउटा बर्गदोबा ताल भन्ने।
म
हाम्रो घरदेखि नजिक छ।
अँ, त्यहाँदेखि नजिकै हो।
अँ, त्यहाँ नजिकै हाम्रो।
ल, अङ्कलहरू भेट भयो। मेरो उयो आरुङ खोला भित्र हर्मुस्तान।
ए,
अँ, यतापट्टि, यतापट्टि। खै, गर्मीले हेर्नु त यहाँ, म पुरै। अँ, नानी बाबु हो है, आजको लागि यति नै। जसलाई मेरो video like, share and subscribe है। हामी चाहिँ मेला घुमेर आयो, अब साँझ साँझ भयो नि त, अब म चाहिँ घर फर्किनु लाग्यो है त। ल बाई बाई नानी बाबु, आजको लागि यति नै है त। ल बाई बाई।